आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवाद लिएर आज पनि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। म हुँ असीम सापकोटा। कृषि संवादमा आज पनि हामी एकजना अतिथिसँग संवाद गर्दैछौँ। व्यावसायिक कृषिका कुराहरू सँगसँगै चाहिँ हामी समृद्धिका कुराहरू गर्ने गर्दछौँ। कृषि संवादमा कृषि क्षेत्रमै लाग्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीले लामो समयदेखि एग्रोभेट व्यवसाय सञ्चालन गर्दै हजारौँ किसानहरूको सहयोग सहयात्री बन्दै आउनुभएका व्यक्तित्व ऋषभ एग्रोभेटका सञ्चालक तथा समृद्धि प्लाइ हाउसका सञ्चालक गोकुल रोक्का आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँको उपस्थित भइसकेको छ। हामी उहाँसँग आज कृषिका समृद्धिका कुराहरू गर्ने प्रयास स्वरूप अगाडि बढेका छौँ। अबलाई भने हामी उहाँलाई स्वागत गर्दैछौँ। गोकुल सर, यहाँलाई स्वागत छ। नमस्ते।
धन्यवाद असीम सर र हाम्रो कृषि टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रो कृषि दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार भन्न चाहन्छु।
गोकुलजी, केमा व्यस्त हुनुहुन्छ?
म अहिले तपाईँको एग्रोभेट व्यवसाय र मेरो एउटा प्लाइवुड पसल पनि छ, रेडिमेड ढोका र प्लाइवुडको।
हजुर।
र त्यसमै व्यस्त छु म अहिले।
गोकुलजी, हुन त तपाईँ आफै पनि युवा हुनुहुन्छ, तर अझै सानो उमेरदेखि नै एग्रोभेटको क्षेत्रमा लागेर करिब करिब लामो समय एग्रोभेट सेक्टरमै बिताउनु भएको छ। कति वर्षको अनुभव छ यहाँलाई एग्रोभेटमा लाग्नुभएको?
एग्रोभेटमा म लागेको लगभग तपाईँको भयो 18-19 वर्ष जति भइसक्यो।
18-19 वर्ष, 20 वर्ष भइसकेको छ। तर यहाँको उमेर खासै धेरै भयो जस्तो अझै लाग्दैन।
भइसकेको छ।
भनेपछि सानै उमेरदेखि लाग्नुभयो।
सानै उमेरदेखि एउटा के व्यवसाय गर्ने र सुन्दरीजल एउटा पिछडिएको ठाउँ हो काठमाडौँ जिल्ला भएर पनि, अनिखेरि त्यहाँ अब एउटा विषादी किन्न पऱ्यो भने पनि माङकाल आइपुग्नु पर्ने होइन, रत्नपार्क आइपुग्नु पर्ने त्यो अवस्था देखेर मैले चाहिँ तपाईँको एसएलसी सकेपछि र अनि एग्रोभेट सम्बन्धी 6-7 महिना तालिम लिएर र जिल्ला कृषिबाट जुन एउटा ओरिएन्टेसन जस्तो क्लास हुन्छ त्यो लिएर लाइसेन्स लिएर पसलको सुरुवात गरेँ।
काठमाडौँको। सुरुवात गरेको 18 वर्ष भइसक्यो।
भइसक्यो।
अब गोकुलजी, लामो समयसम्म चाहिँ एग्रोभेट व्यवसाय सञ्चालन गर्दै गर्दा हजारौँ किसानहरूलाई यहाँले सेवा गरिसक्नु भएको छ। अब सायद सुन्दरी जल चाहिँ कृषिको लागि एउटा पकेट क्षेत्र पनि हो जस्तो लाग्छ। पहिला चाहिँ अलि फरक खालका बालीहरू हुन्थ्यो होलान्, धेरै धान फल्थ्यो काठमाडौँका उपत्यकाका वरिपरि जाने भने भन्ने कुराहरू हामीले अलिकति भिजिट गर्दा पनि त्यो पाउँछौँ, त्यहाँकै स्थानीयहरूले भन्नुहुन्छ। अहिले चाहिँ धेरै टनेलहरू देख्न पाउँछौँ सुन्दरी जलमा।
हजुर, पहिला तपाईँको जुन परम्परागतको बालीहरू हुन्थ्यो, धान, गहुँ, कोदो, मकै, यी बालीहरू प्रशस्त देख्न पाइन्थ्यो सुन्दरी जलमा र रोग किराको प्रकोप पनि कमै थियो त्यतिखेरको उसले। अहिले तपाईँको कृषिमा केही परिवर्तन आएको छ, त्यसले गर्दा तपाईँको जमिनको जुन भाग पनि अहिले जुन जति हुनुपर्ने थियो त्यसमा कमी हुँदै गएको छ कृषि उत्पादन गर्नको लागि। यो तपाईँको प्लानिङले गर्दाखेरि धेरै घरहरू बन्दै गए, जमिन तपाईँको थोरै हुँदै गयो।
धेरै घरहरू बन्दै गए बिचमा।
जति थोरैमा पनि जति पहिला उत्पादन हुन्थ्यो त्यसको अहिले चाहिँ चौगुना बढी उत्पादन दिने खालका टनेलहरू उत्पादन गरेर तरकारी उत्पादकहरू चाहिँ जुन कृषि क्षेत्रका युवाहरू चाहिँ अहिले चाहिँ जस गाउँ साइडमा जहाँ सिँचाइको सुविधा छ सुन्दरजलमा, त्यही भएको भएर लगभग तपाईँको सुन्दरजलमा टनेल व्यवसायहरूको चाहिँ अलि धेरै नै देख्न सकिन्छ र उत्पादन पनि राम्रै रिजल्ट दिएको छ सुन्दरजल क्षेत्रको माटोले। त्यसैले गर्दा पनि अहिले चाहिँ तपाईँको सुन्दरजलमा टनेलहरू, तपाईँको तरकारी फर्महरू चाहिँ र कुखुरा फर्महरूदेखि लिएर सबै कृषि क्षेत्रमा चाहिँ अहिले च्याउ फर्मदेखि लिएर अलि थुप्रै कृषि फर्महरू चाहिँ सुन्दरजलमा अहिले भएको हुनाले व्यवसाय गर्नलाई पनि अलि त्यति सहज भइरहेको छ।
अब काठमाडौँ उपत्यका कुराकानी गर्दा त जग्गा पाउनै गाह्रो छ। धेरै ठाउँहरू चाहिँ अब केही मात्रामा यसरी व्यावसायिक रूपमा गर्नेहरूले पनि गर्नु भएको छ। अर्को प्लटिङ अनि अब घरहरू बन्दैछन्, दिन प्रतिदिन थपिँदै पनि छन् र अब राजधानीलाई चाहिँ अब अझै सुनौलो अवसरको रूपमा लिने गरेर पनि अझै घरहरू थपिँदै पनि छन्। यो एउटा कृषिको लागि चाहिँ घाटाको विषय पनि हो। अब यहाँले लामो समयदेखि एग्रोभेट सञ्चालन गर्दै आउनु भएको छ सुन्दरीजलमा।
हजुर।
एग्रोभेट सञ्चालनपछि अहिलेसम्म लामो समयसम्म एग्रोभेट निरन्तर रूपमा सञ्चालन गर्दै आउँदाको रिजल्ट के पाउनु भएको छ र त्यो बेलाको कृषि र अहिलेको कृषिमा के फरक छ? मैले 18 वर्षदेखि अहिलेसम्मको यो अन्तराललाई चाहिँ अलिकति यहाँलाई निहाल्नको लागि मैले आग्रह गरेँ।
पहिलाको तपाईँको जुन बालीहरूमा त्यति बिना विषादी तपाईँको जुन मिनरल्स भिटामिनहरू यी प्रयोग गर्नुपर्ने थियो त्यो प्रयोग गरिँदैन थियो। जस्तो तपाईँको घरमै बिउको भण्डार गरेर राखिन्थ्यो, तपाईँको आफ्नै भनौँ घोप्टेहरूमा त्यो उसमा बनाएर अथवा तपाईँको माटोको भाँडाहरूमा चाहिँ बिउ अर्को वर्षलाई भनेर साँचेर जुन राखिन्थ्यो, अहिले चाहिँ त्यसको चाहिँ बिल्कुलै बन्द भएको छ। जुन चाहिँ अहिले चाहिँ कृषिले दिने चाहिँ राम्रो खालको उत्पादन बिउहरू चाहिँ हाम्रो कृषि एग्रोभेटबाट अथवा जिल्ला कृषिले सेवा केन्द्रहरूबाट चाहिँ कृषकले लिएर गएर बिउ लिएर गएर चाहिँ तपाईँको खेतीमा छर्ने काम त्यति एउटा चाहिँ अहिले चाहिँ सुविधा भएको छ भने तपाईँको उत्पादनको हिसाबले पहिलाको तुलनामा अहिले उत्पादन बढी नै छ, तर जमिनको हिसाबले जमिन चाहिँ तपाईँको धेरै मात्रामा घर र प्लानिङले गर्दाखेरि तपाईँको उत्पादन चाहिँ अलि जुन धान गहुँभन्दा अहिले चाहिँ तपाईँको नगदे बालीहरूको चाहिँ उत्पादन बढी भएको छ।
ए गोकुलजी, अब एग्रोभेट यहाँले सञ्चालन गर्दै गर्दा चाहिँ किसानहरूको लागि एउटा प्राविधिक सहयोग, अब हुन त जिल्ला कृषि विकास कार्यालय अन्तर्गतका विभिन्न कृषि सेवा केन्द्रहरू, त्यसै गरी पशुपन्छी विकास मन्त्रालय अन्तर्गत जिल्ला पशु सेवा कार्यालयका पनि विभिन्न सेवा केन्द्रहरूद्वारा चाहिँ प्राविधिकहरू पनि खटिएका छन्।
हजुर।
त्यहाँ पनि सम्पर्क गर्नको लागि किसानहरूको एउटा माध्यम बनेको पनि छ सरकारी तौरका कार्यालयहरू, तर त्यतिमा खासै पर्याप्त भएको छैन। अब प्राविधिकहरू पनि छैनन्, अब धेरै समस्या भइरहेको छ। अब यहाँहरू जस्ता एग्रोभेट व्यवसायी लगायत प्राविधिकहरू चाहिँ धेरै काम लाग्नु भएको छ किसानहरूको सहयात्रीको लागि पनि यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूले पक्कै पनि परामर्श दिएर पनि किसानहरूलाई अगाडि बढाउनको लागि सहयोग पनि भइराखेको छ। जस्तै रोग किला लागेको कुरा अथवा कुनै पनि समस्या आयो भने यहाँहरूले समाधान पनि गराउनु भएको छ। अब यो भूमिका चाहिँ अब धेरै महत्त्व पनि छ, अहिलेसम्म महत्त्वपूर्ण भूमिकामा पनि यहाँहरूले काम गर्नुभयो, एकातिर यो रह्यो। अर्को चाहिँ अब परामर्शकै कुराकानी गर्दा पनि एउटा गुणस्तरीय बिउ बिजनेको कुरा आउँछ, गुणस्तरीय सामानको कुरा आउँछ, अनि अर्को कुरा चाहिँ एउटा सही परामर्श पनि किसानहरूलाई आवश्यक हुन्छ। यहाँहरूको भूमिका यति ठुलो छ, तर अझै यसलाई चाहिँ व्यवस्थित भइराखेको छैन। अब अलि एग्रोभेट व्यवसायहरूले बढी मनोमानी गर्दा चाहिँ किसानहरू मर्कामा परेका धेरै उदाहरणहरू हामीसँग पनि आउने गर्छन्, धेरै किसानहरूले गुनासो पनि गर्नुहुन्छ। यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
किसानहरूले जुन पाउनुपर्ने सुविधा चाहिँ तपाईँको एग्रोभेट व्यवसाय, म पनि आफै एग्रोभेट सञ्चालक भएको हुनाले तपाईँको यो सेवामूलक भन्दा पनि नाफामूलकमा चाहिँ बढी एग्रोभेट व्यवसायहरू सञ्चालन भएको हुनाले सही परामर्श नपाउने, तपाईँको सही रोग किराको जुन औषधि पाउनुपर्ने हो त्यसमा तपाईँको कम्पनी पछि तपाईँको कम्पोजिसन र नाम फरक फरक हुन्छ औषधिको।
हजुर।
त्यसले गर्दाखेरि अब किसानलाई त कम्पोजिसन त किसानले कहिले हेर्दैन, बाहिरको नाम जे छ त्यसले मात्रै हेर्ने हो। अन्त त्यही एउटा कम्पोजिसन भएको औषधि चाहिँ तपाईँको प्रत्येकचोटि जाँदाखेरि पसलै पछि चाहिँ कम्पोजिसन एउटै, तपाईँको ट्रेड नेम फरक पारेको औषधि दिनेले गर्दाखेरि पनि अलिक किसानलाई मार्का पर्ने गर्छ। तपाईँको चाहिँ त्यसले हुँदैन, यसले गर्दा यसले हुन्छ भनेर चाहिँ लास्ट त्यसलाई निरन्तरता अर्को दुई बोतल त्यसलाई प्रयोग गर्नुपर्ने थियो भने एकै बोतलले त त्यसले काम गरेको हुँदैन र यसो गर्दाखेरि पनि किसानलाई अलिकति मार्का परेको हो।
एउटा भनौँ न
तर जिल्ला कृषिले जुन
जस्तै किसानहरूको अज्ञानता अनि अर्को कुरा चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ त्यो कम्पनीबाट अथवा त्यो प्रोडक्टबाट फाइदा हुन्छ भने चाहिँ त्यो चाहिँ भिडाइदिइहाल्ने प्रवृत्ति चाहिँ बढी छ।
त्यो प्रविधिले गर्दा अनि जिल्ला कृषिले जुन अनुगमन गर्नुपर्ने हो, सेवा केन्द्रले जुन हेर्नुपर्ने भयो एग्रोभेट व्यवसायहरूलाई र पसलेलाई भन्दा पनि तपाईँको जुन इम्पोर्टरहरू छ, इम्पोर्टरहरूले पनि अलिकति त्यसमा बदमासी गर्छन्, नगर्ने होइन, र उनीहरूले सही औषधि लिएर आएको छन् कि छैनन्, यसले कतिको काम गर्छ त्यसको चाहिँ सही प्राविधिक जाँच नहुँदा बिउ उत्पादन तपाईँको जापान, तपाईँको अरू थाइल्यान्ड विभिन्न देशबाट चाहिँ यहाँ तपाईँको महँगा बिउहरू उत्पादन भइरहेछन्, त्यसको लागत कति हो, त्यो यहाँ आउँदा कति परेको छ र किसानलाई तपाईँको एउटा चाहिँ व्हाइट टप काउले किन्दाखेरि 450-500 को लागतमा किसानले किन्छन्, त्यो सही मूल्यमा इम्पोर्टरले इम्पोर्ट गरेको छ कि छैन भन्ने खालका कुराहरू पनि सही तरिकाले हेरिदिनु पर्यो जिल्ला कृषिले अनुगमन गरिदिनु पर्यो र किसानलाई पनि यी कुराको जानकारी दिनु पर्यो।
हजुर। ज्ञान।
रिटेल पसलेले खाने भनेको तपाईँको 50-60 रुपियाँ, 10-15 रुपियाँ, 5-10%कै हाराहारीमा खाने हो भने चाहिँ तपाईँको इम्पोर्टरले कति खाएको छ त्यसमा पनि उसले अनुगमन टोलीले अनुगमन गरिदिनु पर्यो। सही मूल्यमा सही हिसाबमा हामीलाई आओस्, हामीले पनि सही मूल्यमा बेच्ने व्यवस्था मिलाइदियोस् होइन। यसो गर्दाखेरि तपाईँको हामी पनि चोखो हुन्छौँ, त्यो पाउने किसानले पनि सही मूल्यमा सामान पाउँछ। यसले गर्दाखेरि अझै कृषिमा तपाईँको कृषिको सुरुवात अझ राम्रो हुन्छ, किसान चाहिँ मार्कामा पर्दैन, सही औषधि पाउँछ, सही बिउ पाउँछ, सही परामर्श पायो भने त किसानलाई चाहिँ उत्साह हुन्छ नि काम गर्नको लागि होइन। यी कुराहरू चाहिँ म अब जिल्ला कृषिले यी हाम्रा कुराहरू सुनिदियोस् र जुन ठाउँमा अनुगमन गर्नुपर्ने हो त्यो ठाउँमा गएर गरिदियोस् र किसानलाई सहज बनाइदियोस्, हामीलाई पनि काम गर्ने वातावरण सहज बनाइदियोस् भन्न चाहन्छु।
पक्कै पनि यो कुरा जायज पनि छ गोकुलजी, यहाँले उठाउनु भएको कुरा। अब यहाँ चाहिँ लामो समयदेखि यो क्षेत्रमा लाग्नु भएको छ, आफै युवा पनि हुनुहुन्छ, सक्रिय युवा पनि हुनुहुन्छ। अब हजारौँ किसानहरूको प्रिय पनि बन्नु भएको छ। यहाँको सुन्दरी जलको एग्रोभेट पनि एउटा लोकप्रिय पनि छ, ऋषभ एग्रोभेट। यहाँले दिनुभएको सेवा अथवा यहाँहरूको परामर्श, यहाँले दिनुभएका विभिन्न सामानहरूले गर्दा पनि एउटा किसानहरूको लोकप्रिय बन्नु भएको छ, आफ्नो ठाउँमा छ। अब अर्को विषयलाई म जोड्न चाहन्छु। तपाईँ यो क्षेत्रमा पनि बराबर रूपमा संलग्न हुनुहुन्छ। यसै गरी तपाईँ अब प्लाइवुड व्यवसाय गर्नुभएको छ। यहाँले समृद्धि प्लाइ सेन्टरबाट चाहिँ विभिन्न खालका काठजन्य वस्तुहरू चाहिँ यहाँले बिक्री वितरण पनि गर्नुभएको छ। अब यो कम्पनीगत रूपमा पनि यो विषयलाई पनि मलाई जोड्न मन लाग्यो, किनकि वन पैदावार अन्तर्गत चाहिँ अब वनसँग काठसँग सम्बन्धित कुरा चाहिँ प्लाईमा पर्ने गर्दछ।
हजुर,
यो विषयलाई जोड दिँदा अब कहिलेदेखि सञ्चालन गर्नुभयो समृद्धि प्लाइ सेन्टर चाहिँ?
समृद्धि प्लाइ हाउस जुन हाम्रो कृषिको जुन काठमाडौँको जुन कृषि बजारलाई अबको चाहिँ 5-7 वर्षमा चाहिँ हामीले यसबाट रोजीरोटी लिन सकिँदैन कि, जुन तपाईँको खेती उब्जाउ जमिनमा जुन उब्जाउनुमा जहाँ चाहिँ खेती उब्जाउनु पर्ने हो त्यो ठाउँमा घर उब्जेको छ भनेपछि त हाम्रो एग्रोभेटको त यसलाई बिस्तारो पलायन गर्ने नै अब भविष्य छैन कि भन्ने खालका सोचले गर्दा मैले प्लाइवुड व्यवसाय सञ्चालन गरेको छु।
ए घरहरू बन्न थाले, भविष्य छैन कि भन्ने खालको भयो यहाँलाई।
यसमा तपाईँको रेडिमेड ढोका, प्लाइवुड, हार्डवेयरको सामानहरू पनि पर्छ। तपाईँको प्लाइवुड भन्दैमा तपाईँको वन पैदावारलाई असर गर्ने खालको पनि छैन, किनभने तपाईँको जुन उत्तिसको रुखहरू तपाईँको हाम्रो 5-7 वर्ष 5-7 वर्षमा रुख तयार हुन्छ। यी रुख चाहिँ तपाईँको रुखलाई नै पेलेर चाहिँ पत्ताबाट नै प्लाइवुड बनाउने हो। यसको र मेटेरियलहरू तपाईँको इन्डियाबाटै आउँछ, यहाँ नेपालमा उत्पादन हुने भनेको तपाईँको रुखको हाम्रोसँग चाहिने प्लाईलाई चाहिने भनेको एउटा इम्पोर्टेन्ट चिज तपाईँको रुख मात्रै हामीसँग छ, अरू सबै केमिकल चाहिँ बाहिरबाटै आउँछ।
हजुर हजुर।
यसले तपाईँको वन पैदावारलाई झन् अझै तपाईँको पहिला सिँगै रुख काटेर नै तपाईँको दराज पलङ बनाउनु पर्थ्यो भने अहिले चाहिँ तपाईँको त्यसले चाहिँ लगभग लगभग त्यसको 4 गुणा बढी चाहिँ एउटा रुख बराबर तपाईँको 4-5 वटा बढी आइटमहरू उत्पादन गर्न सकिने भएको छ। यसलाई त राम्रै पनि मान्न सकिन्छ, किनभने रोजगारीको हिसाबलेदेखि लिएर एउटा घरायसी सामान प्रयोजनको लागि ठुला ठुला तपाईँको अहिले बिल्डिङहरू जुन ढलान हुन्छ त्यसको लागि पनि प्लाईकै आवश्यकताले तपाईँको फर्माको काम गरिरहेछ प्लाईले। यसले गर्दा काठको धेरै नै बचत भएको देखिन्छ यो प्लाईको तुलनामा।
अब
समग्रमा यसले यो बिजनेसले पनि लगभग लगभग राम्रै नेपालमा राम्रै एउटा कब्जा जमाइरहेको छ भन्न चाहन्छु।
कब्जा जमाइरहेछ गोकुलजी। अब प्लाईको कुरा गर्नुभयो यहाँले, अलिकति प्लाईको कुराकानी गर्दा चाहिँ भारत, बङ्गलादेश लगायतका विभिन्न कम्पनीहरूबाट चाहिँ नेपालमा चाहिँ धेरै प्लाईहरू आयात हुने गरेको तथ्याङ्क पनि छ। अब अलिकति नेपाली काठहरूलाई चाहिँ प्रयोग नभएर चाहिँ यसरी हाम्रो पैसा चाहिँ बाहिर गइराखेको पनि देखिन्छ। साँच्चै नेपाली काठहरू नै बढी प्रयोग भइराखेको छ अथवा बाहिरबाट तयारी रूपमा चाहिँ प्लाइवुड आइराखेको छ?
बाहिरबाट त प्लाइवुड चाहिँ तपाईँको तयारी रूपमा कमै मात्र आउँछ। अहिले नेपालबाट तपाईँको इन्डिया जान्छ बरु प्लाइ होइन। तपाईँको हाम्रो नेपालको सस्तो छ, इन्डियाको प्लाइ महँगो छ र क्वालिटीको हिसाबमा पनि अहिले नेपालको चाहिँ राम्रो क्वालिटीको प्लाईहरू उत्पादन भएका छन् र इन्डियाको तुलनामा नेपालको क्वालिटी पनि राम्रो छ।
ए
त्यही भएर लगभग आधी जति भागमा इन्डियामा नेपालकै प्लाइवुड जान्छ। र जुन तपाईँको काठ चाहिँ तपाईँको मलेसिया, बर्माबाट चाहिँ इम्पोर्ट भइरहेको छ नेपालमा, जुन हाम्रो चौकोसहरू झ्यालहरू बनाउने जुन औराका काठहरू भन्छन् नि, यी काठहरू चाहिँ ले चाहिँ नेपालको जस पुँजी चाहिँ विदेश पलायन भइरहेछ, त्यो हाम्रो पैसा।
ए
यो गर्नको लागि चाहिँ नेपाल सरकारले हाम्रो पनि वन त्यो काट्नै नहुने होइन कि जुन जति वर्ष बुढा भएका छन् ती रुखलाई काटेर त्यसलाई चाहिँ पैसामा परिणत गर्न सक्यो भने त त्यो बाहिर जाने पैसा त नेपालमै रहन्थ्यो। तर नेपाल सरकारले त्यो वन मास्नै हुँदैन, रुख काट्नै हुँदैन खालका चाहिँ प्रविधिले गर्दाखेरि हाम्रो पैसा चाहिँ अहिले
एउटा जस्तो कि अब वनको लागि जिल्ला वन कार्यालय अन्तर्गत विभिन्न निकायहरूले चाहिँ मास्न हुँदैन भनेर चाहिँ एउटा सन्देश बाँडिरहे, सधैँभरि हराभरा हरियो वन नेपालको धन भनेर एउटा सन्देश बाँडिराखे। अनि खेर गइराखेका त्यस्ता चिजहरू चाहिँ प्रयोगमा ल्याइएन, ती पनि खेर गए, त्यतिकै खेर गए।
ल्याइएन। यहाँ त तपाईँको बुढो रुख काट्ने हो, त्यसलाई नयाँ रोपिहाल्ने हो नि। त्यसले त वन जङ्गल त सदा भइरहन्छ नि त, मासेर त्यो निमिट्यान्ने भएर बाँझो त हुँदैन। त्यो खालको प्रविधि चाहिँ हाम्रो नेपाल सरकारले जुन वन विभागले चाहिँ ती खालका प्रविधिहरू लिएर आएर ती हाम्रै रुखहरूलाई चाहिँ युटिलाइज गर्न सक्यो भने त यहाँको पैसा चाहिँ मलेसिया, बर्मा, उहाँ तपाईँको ठुला ठुला ती टिम्बर काठहरू लिएर आएर यहाँ चिराएर चाहिँ तपाईँको पैसा विदेश पठाउनुभन्दा त यहीँको त तपाईँको जङ्गलले नै आधी चाहिँ धानिरहेछ। अहिले चाहिँ तपाईँको 5000, 5500, 6000 क्युब फिटको औराक किनेर चाहिँ यहाँ चाहिँ घर बनाउनु भन्दा त त्यो नेपालकै उत्पादन गऱ्यो भने त त्योभन्दा अलिक कमै होला, किनभने निर्माण व्यवसायलाई पनि कम पर्छ। जुन एउटा चाहिँ 10 वर्ष 15 वर्ष विदेश भएर आएर काठमाडौँमा एउटा घर बनाउँछु भन्नेलाई अहिले तपाईँको एक तला घर बनाउनु 35 लाख रुपियाँ लाग्छ भनेपछि त्यो लागतले गर्दाखेरि कम हुन आउँछ नि। यी कुरा चाहिँ नेपाल सरकारले अलिकति सोधिदिने हो भने वन जङ्गल मासिने होइन, त्यसलाई पुरानोलाई काट्ने हो, नयाँ चाहिँ रोप्ने हो भने त सदा हरियो वन नेपालको धन भन्ने जस्तै सधैँ रहि पनि रहन्छ र नेपाली जनतालाई केही सुविधा पनि मिल्थ्यो नि।
जस्तो कि अब पहाडी इलाका बढी छ र अहिले पहाडमा चाहिँ वन जङ्गल मासिएको खासै छैन जस्तो पनि लाग्छ। तराई क्षेत्रका विभिन्न जङ्गलहरू फडानी भयो होला बढी चाहिँ, र अलिकति पहाडबाट चाहिँ तराईतिर बस्तीको लागि पनि बसाइसराई गरेर पनि आउनेको सङ्ख्या पनि वृद्धि भयो, पहाडमा मान्छेहरू कम पनि भए। त्यसले गर्दा पनि अब पहाडतिरका जङ्गलहरू चाहिँ अलि सुरक्षित हुन पनि सक्छन्। यो विषयलाई हामीले फरक विषयलाई अन्य निकायका पदाधिकारीसँग पनि यो विषयलाई उठाउला। अब यहाँ चाहिँ दुईवटा क्षेत्रमा सँगसँगै लाग्दै गर्दा चाहिँ एउटा सफल उद्यमीको परिचय बनाउनु भएको छ।
हजुर,
कस्तो लाग्छ गोकुलजी यो कृषिसँगै रम्दा र अब एउटा तपाईँ आफै सेटलमेन्ट पनि हुनुभएको छ यो क्षेत्रमा, अनि अर्को कुरा चाहिँ अब हजारौँको एउटा सहयात्री बनेर चाहिँ अरूलाई पनि सन्देश दिन पाउँदाको आत्मसन्तोष कस्तो छ यहाँलाई, यो भनिदिनुहोस् न।
तपाईँको अब निरन्तर रूपमा कृषिमा लागि पर्दै तपाईँको कृषकहरूसँग जुन भिजेर काम गर्दाको अनुभव चाहिँ तपाईँको निकै मलाई मनपर्छ, किनभने उहाँहरूको बोली वचन र उहाँहरूले नजानेका कुराहरू चाहिँ एकदम निर्धक्क भएर सोध्ने गर्दाखेरि चाहिँ यी कृषि पेसालाई चाहिँ म एकदम आत्मादेखि नै राम्रो पेसा मान्छु। र जुन तरिकाले जुन सोचले मैले एग्रोभेट व्यवसाय गरेको थिएँ त्यसलाई चाहिँ सफलता नै हो कि भन्ने महसुस गरेको छु मैले। यसले गर्दाखेरि अहिले प्लाइवुडलाई पनि मैले सँगसँगै लगिरहेको छु।
सँगसँगै लानु भएको छ,
म धेरै खुसी नै छु यो पेसामा।
यो दुइटै पेसालाई सँगै लानु भएको छ।
हजुर
व्यवस्थित गर्नलाई, व्यवस्थापन गर्नलाई चाहिँ अब समय पनि दुईतिरै खर्चिनु भएको छ। यो आफैमा पनि एउटा कामको लोड पनि छ होला सायद, तर निकै स्फूर्त हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर हजुर। यसमा मेरो मिसेसले पनि मलाई सपोर्ट गरेको छ एग्रोभेट व्यवसाय सञ्चालनको लागि।
ए हजुर हजुर।
त्यसमा तपाईँको मल, बिउ, बिजन र हरेक जुन जुन सामान सकिएको हुन्छ त्यसलाई टिपेर मलाई बेलुका यो यो सकिएको छ भन्ने कुरा जानकारीले पाउँछु र त्यो व्यवसायलाई त्यसरी नै सञ्चालन गरिरहेको छु मैले। र त्यो जुन सामान सकिएको छ त्यसलाई लैदिने, त्यसमा उ गर्ने काम चाहिँ मैले निरन्तरता दिइरहेको छु।
अब गोकुलजी, यहाँ आफै युवा पनि हुनुहुन्छ। अहिले हाम्रो तथ्याङ्क चाहिँ हाम्रा युवाहरू वैदेशिक रोजगारमा रोजीरोटीको लागि, रोजगारको लागि गएको यो समयमा चाहिँ हामीले खर्बौँका कृषि उपजहरू चाहिँ आयात गरेका छौँ। कृषि उपजहरू चाहिँ हामीले आफैलाई खान नपुगेर चाहिँ धेरै खर्बौँको कृषि उपजहरू आयात गरेको यो तितो यथार्थ हामीसँग सँगसँगै पनि छ। र अहिले विदेशबाट फर्केर केही युवाहरू लाग्नु भएको छ, एउटा अवेरनेस पनि कुरा छ। अर्को कुरा चाहिँ स्वदेशमै पनि केही गरौँ न त भन्ने चाहना भएर पनि उहाँहरू आउनु भएको छ। यो कृषि क्षेत्रको लागि, समग्र राष्ट्रको लागि, समृद्धिको लागि पनि एउटा खुसी कुरा अवश्य नै छ। अब यहाँनिर चाहिँ अलि समस्या देखिया छ, नेपालमा काम गर्न नचाहने तर विदेशमा गएर जस्तोसुकै काम गर्न पनि चाहने अथवा बाध्यताले गर्ने यस्ता खालका धेरै युवाहरू हुनुहुन्छ।
अब युवाहरूलाई सरकारले रोक्न सकेन अथवा युवाहरूले चाहिँ नेपालमा केही पनि देख्न सकेनन्, यहाँ केही पनि छैन, केही अवसरै छैन भनेर चाहिँ एउटा आज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ 1500 युवाहरू दैनिक रूपमा लाम लागेर गएको अवस्था पनि छ र दैनिक रूपमा चाहिँ 4वटादेखि 5वटासम्म लास पनि उताबाट फर्किराखेको छ। अनि अर्को भयावह अवस्था के छ भने नयाँ नयाँ रोगहरू चाहिँ विदेशबाट नै आएका छन् नेपालमा। यो विषयलाई कसरी लिनुहुन्छ?
तपाईँको वैदेशिक जुन वैदेशिक यो हाम्रो नेपालको लागि जुन युवाहरू विदेशिनु त एउटा तपाईँको नेपाल सरकारले जुन एउटा गर्नुपर्ने कर्तव्य नेपाल सरकारले नै नगरेको कारणले गर्दा युवाहरू विदेशिनु परेका छन्। तपाईँको हाम्रो जिल्ला कृषिले जुन एउटा खुमलटारमा जस्तै एउटा तपाईँको ठुलो एउटा चाहिँ संस्था छ, त्यो संस्थाले जस्तै गरी तपाईँको एउटा पब्लिकलाई पनि एउटा चाहिँ कुनै तपाईँको कम्पनी खोल्न दियोस् सरकारले, होइन, त्यसमा सरकारको पनि आदि स्वामित्व लगानी होस् र कुनै व्यक्ति अथवा कुनै उद्योगको रूपमा लगाओस्।
एउटा उद्योगको रूपमा चाहिँ कृषिलाई लानु पर्यो।
तपाईँको हजारौँ हजार बिघा जमिनमा तपाईँ टनेला खेती लगाइदियोस्। तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको ब्याचलर पढेका केटाहरू चाहिँ 25-30 हजार राम्रो चाहिँ स्यालेरी दिने हो भने स्कुटी चढेर तपाईँको फर्ममा बिहानदेखि बेलुकासम्म गएर चाहिँ 10देखि 5सम्म चाहिँ प्रत्येक चाहिँ तपाईँको बिरुवालाई मलदेखि पानी त्यहाँ माटोदेखि ती सबै सिस्टमका चाहिँ तपाईँको चाहिँ फर्म खोलिदियोस् र त्यहाँ रोजगारी दियोस् त सबै युवाहरू त्यहाँ गएर माटो केटा कोट्याउने र त्यसलाई बिरुवामा मल हाल्ने, पानी हाल्ने ती सिस्टमको एउटा त्यति राम्रो एउटा फर्म खोलिदिने हो भने तपाईँको युवाहरू तपाईँको हजारौँ युवाले रोजगारी पाउँछन्। त्यो त नेपाल सरकारको त्यो अवसर यहीँ मिल्थ्यो।
त्यो अवसर यहीँ मिल्थ्यो।
त्यो जुन इजरायलमा भनेको पनि हाम्रो युवाहरू त्यही त्यस्तै खालका फर्म, त्यही खालको सुविधाले गर्दा विदेश पलायन भएका हुन् भने त्यही खालको सुविधा नेपालमा पनि ल्याइदियो भने तपाईँको यहाँ पनि रोजगारीको कमी हुँदैन, यहाँ पनि युवाहरूले रोजगारी पाउँछन्। यहाँ त नेपाल सरकारले नै तपाईँको अनुदान भन्छ, यसो भन्छ उसो भन्छ, अनुदान पनि उही राजनीतिक कर्मीका पहुँच भएका व्यक्तिले मात्रै अनुदान पाउने। अनि 6-7 महिना टनेला देखाइदियो, 6-7 महिनापछि हामी एग्रो भेट व्यवसायलाई पनि तपाईँको मार परेको हुन्छ, टनेला हुन्छ, उधारो लैरहेको हुन्छ, 6-7 महिनापछि राज्यले पाउने अनुदान उसले पाइसकेको हुन्छ, त्यसपछि तपाईँको ऊ आफ्नो पैसा लिन्छ, टनेला फर्म सम छोडेर जान्छ।
हेर्दा टनेल नै हुँदैन, जान्छ।
र जो सच्चा किसान हो उसले चाहिँ त्यो जुन राज्यले पाउनुपर्ने सुविधा पाउँदैन, राज्यले दिने तपाईँको ट्र्याक्टरको सुविधा पाउँदैन, राज्यले दिने तपाईँको सिँचाइको सुविधा पाएको हुँदैन र उसलाई त्यसमा तपाईँको कृषिदेखि नै मन मरेर आउँछ त अनि ऊ विदेश पलायन नभए त उपाय नै हुँदैन तपाईँको। त्यही भएर पहुँचवाला भन्दा पनि जो सच्चा किसान हो त्यसले सुविधा दिने गरी राज्यले सुविधा दियोस् अनि त्यो उसले राज्यले हेरिदियोस् त्यो।
गोकुलजी,
र त्यो सिस्टम मैले भनेको जुन टनेला खालको त्यस्तो खालको एउटा फर्महरू सिर्जना गरिदिएर राम्रो तरकारी उत्पादन गर्ने चाहिँ व्यवसाय सरकारले बनाइदियो भने यहीँ पनि रोजगारी पाइन्छ नि।
हामी अन्तिममा छौँ। यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, कृषि प्रेमी सम्पूर्ण कृषकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण कृषक दाजुभाइ, बुबा आमा, भाइ बहिनी, सम्पूर्ण मेरा कृषक भाइ बहिनीलाई के भन्न चाहन्छु भने स्वदेशमै केही गरौँ। यहीँ तपाईँको टडेला उत्पादनदेखि लिएर नगदे बालीहरूदेखि लिएर सम्पूर्ण जे गर्नुपर्छ यहीँ गरौँ र नबुझेका नजानेका कुनै मेरो क्षेत्रका कृषकहरू हुनुहुन्छ भने ऋषभ एग्रोभेटमा आएर परामर्श लिनुहोस्। म
कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न, हामी अन्तिममा छौँ।
ऋषभ एग्रोभेट 9851141332मा मलाई सम्पर्क गर्नुहोस्।
511 41 332।
2मा सम्पर्क गर्नुभयो भने म निःशुल्क परामर्श दिन्छु। हजुरको फर्महरूमा केही त्यस्ता रोगहरूले केही समस्या छ भने आउनुहोस्, म हजुरको लागि दिनरात तयार छु भन्दै सम्पूर्ण कृषकलाई म नमस्कार भन्न चाहन्छु।
कार्यक्रममा जोडिदिनु भयो, हामी धेरै आभारी छौँ। अहिले यहाँलाई बिदा गर्छौँ। नमस्ते हजुर।
हस्।
आजको लागि कृषि संवादको समय उहाँसँग गरेको कुराकानी सँगै समय सकिसकेका छ। भोलि हामी नयाँ अतिथिको साथमा, नयाँ विषयवस्तुको साथमा र नयाँ संवादको साथमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण कृषि संवादको युनिट सहित म असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार। जय कृषि, जय किसान, नमस्कार।